Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ फोटोसपमा डस्ट टुल, बर्न टुल र स्पन्ज टुलको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic dust tool, burn tool र स्पन्ज टुल। ओके, सबभन्दा फर्स्टमा हजुरले कम्प्युटरमा फोटोसप ओपन गर्नुहोस् हैन। Okay, window plus R Photoshop लेख्ने र इन्टर गर्ने कि ओके प्रेस गर्ने हैन। ओके, अब welcome screen आइसकेको छ। यो welcome स्क्रिनलाई हामीले के गरौँ, क्लोज गरौँ। ओके, फर्स्टमा हजुरले के गर्नुहोस्, एउटा फोटोलाई ओपन गर्नुहोस् हैन। म के गर्छु, यो फाइलमा गएँ। फाइलमा गइसकेपछि मैले के गरेँ, ओपन। अनि ओपन गरिसकेपछि मैले एउटा यो भाइको फोटोलाई क्लिक गरेँ र यसलाई के गर्छु त म ओपन हैन। ओके, यो फोटो खुलिसकेको छ, यसलाई हामी म्याक्सिमाइज गरौँ हैन। ओके, योभन्दा पहिलो भिडियोमा हामीले डिस्कस गऱ्यौँ ब्लर टुल, सार्पेन टुल र स्मच टुलको बारेमा। ओके, आज हामी डिस्कस गर्छौँ यही सँगै डस्ट टुल, बर्न टुल र हाम्रो स्पन्ज टुल हैन। कुन कुन डस्ट टुल, बर्न टुल र के छ त हाम्रो स्पन्ज टुल। ओके, फर्स्टमा हामी यो फोटोलाई अलिकति जुम गरौँ हैन। मैले जुम टुल लिएँ अनि जुम टुलमा सिम्पली क्लिक गरेँ, यो फोटो हाम्रो के भयो, जुम भयो हैन। ओके, अब मैले यहाँ राइट क्लिक गर्छु यो एरियामा अनि हामीले के लेख्यौँ त हाम्रो डस्ट टुल हैन। ओके, डस्ट टुल पनि हाम्रो ब्रस टुल जस्तै काम गर्छ हैन। अब यसको साइज हामीले बढाउनु छ भने स्क्वायर ब्राकेट क्लोजले यसको साइज बढ्छ र स्क्वायर ब्राकेट ओपनले यसको साइज के हुन्छ त, घट्छ हैन। ओके, अब यो डस्ट टुलको काम चाहिँ के हो हैन। ओके, डस्ट टुलको काम हो हाम्रो लाइटनेस ल्याउने हैन। जस्तो फर इक्जाम्पल यो एरिया छ हाम्रो, यो बाबुको स्किन छ, यसमा के छ त हाम्रो एकदमै डार्क छ हैन। यसलाई के गर्न सक्छौँ हामीले, क्लिक गऱ्यौँ भने यसमा के गर्न सक्छौँ, लाइटनेसहरू ल्याउन सक्छौँ हैन। जस्तो यो आँखा छ, यसको यहाँ पनि लाइटनेस ल्याउन सक्यो, यहाँ पनि लाइटनेस ल्याउन सक्यो, ठिक छ। यसरी हामीले यसको स्किनमा अथवा कुनै पनि एउटा एरियामा हैन, बडीको एरियामा हैन, अथवा फेसमा, फोटोमा हामीले के गर्न सक्छौँ त यसमा यसरी हामीले के गर्न सक्छौँ, लाइटनेस ल्याउन सक्छौँ हैन। एक हिसाबले यो टुल हाम्रो के हो, गोरो गर्ने टुल हैन, गोरो बनाउने टुल हैन। ओके, अब यो टुललाई हजुरले धेरै युज गर्नुभयो भने एकदम नराम्रो देखिन्छ। यसलाई चाहिँ एकदमै हजुरले के गर्नुहोला, लिमिटमा चाहिँ युज गर्नुहोला हैन। ओके, अर्को चाहिँ यसलाई चाहिँ अब रिक्वायरमेन्टको हिसाबले चाहिँ यसको ब्रसको साइज राख्नु होला हैन। जस्तो फर इक्जाम्पल जुम टुल लिएँ, म अलिकति जुम गर्छु हैन, अलिकति जुम गरेँ। अब मैले यहाँ राइट क्लिक गरेर फेरि हाम्रो के लेखेँ, डस्ट टुल लेखेँ। ओके, डस्ट टुल लिएर जस्तो यो मानौ यो आँखा र यो आइब्रोको बिचको यो भागमा चाहिँ हामीले गर्नु छ हैन। यति ठुलो साइज लिएर त भएन। अब यसलाई के गरौँ त हामी साइज सानो बनाऊँ। स्क्वायर ब्राकेट थिचेँ, स्क्वायर ब्राकेट ओपन थिचेँ र यसको साइज के भयो, सानो भयो हैन। ओके, अब यो एरियामा हामीले यतिको चाहिँ युज गर्दा हुन्छ हैन। यतिको युज गऱ्यौँ भने यो हाम्रो के हुन्छ, ठिकै देखिन्छ हैन। ओके, मैले फेरि जुम टुल लिएँ, अल्ट थिचेँ र योलाई के गरेँ, अलिकति जुम आउट गरेँ हैन। सो यो हाम्रो यसमा डस्ट टुलको थ्रु हामीले स्किनमा लाइटनेस ल्याइसकेको छौँ। ओके, अब यसको स्टार्टिङको हेर्ने हो भने हामीले के गरौँ, रिभर्ट हैन। ओके, रिभर्ट मैले भनेको थिएँ हैन, जहाँ हामीले डकुमेन्ट सेभ गरेको हुन्छौँ त्यहीँ चाहिँ जान्छ हैन। मैले के गरेँ, F12 थिचेँ, यो के भयो त हाम्रो रिभर्ट हैन। ओके, पहिला यो हाम्रो फोटो यस्तो छ, यस्तो थियो हैन। अब मैले के गर्छु, यसलाई कन्ट्रोल जेड, अब चाहिँ यो के भइसकेको छ, यस्तो भइसकेको छ हैन। ओके, यसमा यो लाइटनेस आइसकेको छ हैन। ओके, अब यसमा सेकेन्ड टुल छ हाम्रो ब्लर टुल हैन। ओके, मैले यहाँ के गरेँ, यसमा राइट क्लिक गरेँ। अब यो हाम्रो कुन टुल छ त हाम्रो बर्न टुल, कुन छ त हाम्रो बर्न टुल हैन। ओके, हामीले यो बर्न टुललाई क्लिक गऱ्यौँ भने हामीलाई के हुन्छ हैन, यो बर्न टुलले चाहिँ के गर्छ, डार्कनेस ल्याउँछ। डस्टले हाम्रो लाइटनेस ल्याउँथ्यो भने बर्न टुलले हाम्रो के गर्छ, डार्कनेस ल्याउँछ हैन। ओके, मैले यसमा राइट क्लिक गरेँ अनि यसलाई के गरेँ, बर्न टुल। ओके, अलिकति जुम गरौँ पहिला हैन। ओके, यो फोटोलाई मैले अलिकति जुम गरेँ। ओके, अब फेरि मैले यहाँ राइट क्लिक गरेर यसको कुन टुल लिएँ त मैले बर्न टुल हैन। ओके, अब कुन कुन एरियामा हामीले के छ डार्कनेस ल्याउनु छ त्यो त्यो एरियामा हामीले के गर्ने, जस्ट क्लिक गरेर यसरी हामीले हाइलाइट गर्ने, ठिक छ। जस्तो फर इक्जाम्पल यो एरियामा डार्कनेस ल्याउनु पऱ्यो, मैले यसरी क्लिक गरेँ। यो एरियामा डार्कनेस ल्याउनु पऱ्यो, यसरी क्लिक गरेँ। यो एरियामा डार्कनेस ल्याउनु पऱ्यो, यसरी हामीले क्लिक गऱ्यौँ हैन। ओके, स्किनको यो एरियामा जस्तो यो कट्सहरूमा हैन हामीले के छ यो डार्कनेस देखाउनु छ भने हामीले यसरी यो देखाउन सकियो हैन, ठिक छ। ओके, सो गाइज यो हामीले डिस्कस गऱ्यौँ बर्न टुल हैन। बर्न टुलको काम के हो त हाम्रो डार्कनेस ल्याउने हैन।
ओके, अनि यसमा हामीले डिस्कस गरेको थियौँ अर्को टुल डस्ट टुल हैन। डस्ट टुलको काम के हो? लाइटनेस ल्याउने। डस्ट टुलको काम लाइटनेस ल्याउने र बर्न टुलको काम के हो त हाम्रो डार्कनेस ल्याउने। ओके, अब यसमा एउटा लास्ट टुल रहेको छ हाम्रो स्पन्ज टुल हैन। ओके, यो स्पन्ज टुलको लागि हामी के गरौँ, एउटा डिफ्रेन्ट फोटो ल्याउँ हैन। यो फोटोलाई मैले क्लोज गरेँ। अब अर्को फोटो ल्याउनलाई के गरौँ, हामी फाइलमा जाउँ, फाइलमा गइसकेपछि ओपन। ओके, ओपन गरिसकेपछि यो हाम्रो एउटा फोटो छ, यसलाई क्लिक गरौँ र हामीले के गरौँ, ओपन। ओके, यो फोटोलाई हजुरले के गर्नुहोस्, फेरि म्याक्सिमाइज गर्नुहोस् र म्याक्सिमाइज गरिसकेपछि यसलाई अलिकति के गर्नुहोस्, जुम गर्नुहोस् हैन। ओके, जुम गर्नु, जस्तो यो लेडिजको यो ड्रेस छ हैन। ओके, अब यो ड्रेसमा चाहिँ हामीले यसमा राइट क्लिक गरेर यसमा स्पन्ज टुल लिएको हैन। ओके, स्पन्ज टुल युज गर्ने दुईटा तरिका छ हैन। जस्तो मैले यहाँ स्पन्ज टुल लिएँ हैन। ओके, स्पन्ज टुललाई हामीले एउटा यसको मोड हुन्छ हाम्रो डिसेचुरेट अनि अर्को के हुन्छ सेचुरेट हैन। ल, अब दुईटामा फरक के छ हैन। अब यो डिसेचुरेट हामीले गऱ्यौँ भने के हुन्छ, यो कलरबाट के हुन्छ, कलरहरू हटाउँदै जान्छ हैन। जस्तो मैले यो ठाउँमा क्लिक गरेर यसलाई के गरेँ, डिसेचुरेट गरेँ भने यसमा के हुन्छ, यो रेड कलर के हुन्छ, यसले यसबाट के हुन्छ, रेड कलर के हुन्छ हटाउँदै जान्छ हैन। ओके, अब यही ठाउँमा मैले यसमा क्लिक गरेर यसलाई के गरेँ, सेचुरेट गरेँ भने हामीले के गरिदिन्छ त, यसमा त्यही कलरहरू हामीले के गरिदिन्छ त, यसमा एड गरिदिन्छ हैन। ओके, ठिक छ। अब सेचुरेट गऱ्यौँ भने के हुन्छ त, त्यो त्यही कलर एड हुने भयो, अनि डिसेचुरेट गऱ्यौँ भने के हुने भयो त, कलर यसमा हट्ने भयो। ओके, यो कुरा कस्तो हुन्छ, जस्तो हाम्रो नयाँ लुगा जुन हुन्छ, अब त्यो मतलब जस्तो स्टार्टिङमा नयाँ लुगा ल्याएको हुन्छ नि हैन, त्यो के हुन्छ त सेचुरेट, त्यो धुँदा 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 त्यसको कलर जान्छ, त्यो के हुन्छ त डिसेचुरेट हैन। ओके, मैले फेरि यहाँ क्लिक गरेर यहाँ चाहिँ डिसेचुरेट गरेँ। अब यहाँबाट क्लिक गरेर यो गरेँ भने यो के भयो त, अलिअलि कस्तो देखियो, यो अलिअलि फिक्का देखियो हैन। फेरि यसमा कलर एड गर्नु छ भने मैले क्लिक गरेर के गरेँ त, यसलाई सेचुरेट गरेँ र यसलाई के गरेँ त, मैले त्यसमा कलर एड गरेँ। ओके, सो गाइज, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ डस्ट टुल, बर्न टुल र स्पन्ज टुल। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.